हामी जीवनभर मेरो परिवार, मेरो साथी, मेरो सम्पत्ति भनेर कसैलाई आफ्नो ठान्छौँ, तर के साँच्चै कोही हाम्रो आफ्नै हुन्छ? मृत्युको क्षणमा हाम्रो लागि कोही रहन्छ? बुद्धले दिएको एउटा उदाहरणले एक वृद्धको जीवन परिवर्तन गरिदियो। यो कथा पढ्दै जाँदा तपाईँलाई पनि जीवनका अस्थायी सम्बन्धहरूबारे गहिरो बोध हुनेछ। यदि तपाईँले कथा मन पर्यो भने कृपया स्टेप्स अफ होप युट्युब च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँको सानो समर्थनले हामीले अझ प्रेरणादायक कथा ल्याउने मद्दत गर्नेछ। बुद्धको कथा, आफ्नो कोही हुँदैन। एक दिन बुद्ध आफ्ना शिष्यहरूसँग यात्रा गर्दै एउटा गाउँ पुगे। गाउँका मानिसहरू बुद्धलाई भेट्न निकै उत्साहित थिए। भिडभित्र एकजना वृद्ध मानिस भने निकै निराश देखिन्थे। जब बुद्ध प्रवचन दिइरहनु भएको थियो, ती वृद्ध अगाडि सरे र भन्थे, मैले जीवनभर सङ्घर्ष गरेँ, आफ्नो परिवारलाई सुख दिन र रात मेहनत गरेँ, छोराछोरीलाई ठुलो बनाएँ, सम्पत्ति जोडेँ, तर आज म एक्लो छु। मेरी पत्नी बितिसकिन्, मेरा छोराछोरी आफ्नै संसारमा रमाएका छन्। म वृद्ध भएँ, तर मेरो आफ्नै भन्ने कोही छैन। म किन यस्तो पीडामा छु? बुद्ध केही समय मौन बस्नुभयो। त्यसपछि उहाँले नजिकैको रुखबाट एउटा सुक्खा पात टिप्नुभयो र वृद्धलाई देखाउँदै सोध्नुभयो, यो पात रुखको हो कि जमिनको? वृद्धले उत्तर दिए, पहिलो यो रुखमा थियो, तर अहिले जमिनमा झरेपछि यसको कुनै मालिक छैन। बुद्ध मुस्कुराउँदै भन्नुभयो, यही जीवनको सत्य हो। जबसम्म यो पात रुखमा जोडिएको थियो, त्यसले रुखसँग सम्बन्ध राख्यो, तर समय आएपछि त्यो झर्यो। हाम्रो जीवनका सम्बन्धहरू पनि यस्तै हुन्। जबसम्म परिस्थिति अनुकूल हुन्छ, कोही हाम्रो नजिक हुन्छन्, तर जब समय परिवर्तन हुन्छ, तिनीहरू टाढा जान्छन्। सम्बन्धहरूको अस्थायित्व। वृद्ध गहिरो सोचमा परे। वृद्धले फेरि भन्नुभयो, तिमी जीवनभर मेरो भन्ने भ्रममा थियौ, तर वास्तवमा कोही कसैको आफ्नै हुँदैन। सबै अस्थायी हुन्। तिमी जति छिटो यो सत्य बुझ्छौ, उति नै कम दुःख भोग्नुपर्छ। वृद्धको आँखामा आश्चर्य मिश्रित पीडा झल्कियो। उनले केही समयपछि सोधे, तर भन्ते, के यसको अर्थ माया गर्नु हुँदैन? बुद्धले मुस्कुराउँदै जवाफ दिनुभयो, माया गर, तर त्यसलाई आफ्नो भनेर नसम्झ। सम्बन्धहरूलाई अपनाऊ, तर त्यसमा मोह नराख। जुन दिन तिमीले यो बुझ्छौ, त्यो दिन तिमीसँग साँचो शान्ति पाउनेछौ। बोधको क्षणमा वृद्धको आँखामा बुझेको झल्को देखियो। उनले महसुस गरे कि सारा जीवनभर उनी जसलाई मेरो भनी बाँधिरहेका थिए, ती सबै केवल समयका लागि मात्र थिए। उनका छोराछोरी, उनको धन, उनका नातेदार, यी सबै अस्थायी मात्र थिए। साँचो शान्ति। त्यस दिन वृद्धले आफ्नो जीवनमा परिवर्तन ल्याउने निर्णय गरे। उनले लोभ, मोह, निराशा त्यागे। अब उनले बाँकी जीवन ध्यान, सेवा र आत्मशान्तिमा बिताउने सोच राखे। बुद्धको एउटा सानो उदाहरणले उनको जीवनभरको दुःखको समाधान दिएको थियो। यो कथाबाट हामी बुद्धको सन्देशलाई यसरी लिन सक्छौँ। जीवनभर जसलाई मेरो भन्छौ, तिनीहरू सधैँ रहँदैनन्। सम्बन्धहरूलाई स्वीकार गर, तर मोह नराख। साँचो शान्ति तब आउँछ जब हामी जीवनलाई जस्तो छ त्यस्तै स्वीकार गर्छौँ। आफ्नो भनेर सोच्ने केही पनि हुँदैन, केवल कर्म मात्र हाम्रो हुन्छ। आजलाई यति। यदि तपाईँलाई यो कथा मन पर्यो भने कृपया स्टेप्स अफ होप युट्युब च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँको सानो यो समर्थनले हामीले अझ प्रेरणादायक कथा ल्याउने मद्दत गर्छ। धन्यवाद।